0.601, 0.622, 0.650, 0.760। हेर्नु त के हो त यो भनेको? 0.601 भनेको चाहिँ के हो भने साथीहरू, यो चाहिँ आर्थिक वर्ष 2079-80 को अवस्था चाहिँ यति इन्डेक्स थियो। अब 2079-80 को अवस्था है, यही कुरालाई चाहिँ सोह्रौँ योजनाले आधार मानेको थियो। त्यो भएर चाहिँ अब 2079 को अवस्था भनेर लेखेको हुन्छ सोह्रौँ योजनामा। 79-80 को अवस्था भनेको कति थियो त? 0.601 थियो। र योबाट बढेर अहिले कति पुगेको छ त? 0.622 पुगेको छ। हाल नेपालको चाहिँ एचडिआई है, हाल नेपालको मानव विकास सूचकाङ्क कति छ त? हाल नेपालको मानव विकास सूचकाङ्क अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआई कति छ भन्यो भने 0.622 भनेको हाल नेपालको मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स रहेको छ। 0.650 भनेको चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य हो यो। सोह्रौँ योजनाको अन्त्य, सोह्रौँ योजनाको अन्त्य अथवा चाहिँ 85-86 को लक्ष्य, सोह्रौँ योजनाको अन्त्य अथवा 2085-86 को लक्ष्य। तपाईहरुलाई 2085-86 सम्म नेपालको चाहिँ प्रति व्यक्ति सरी मानव विकास सूचकाङ्क per capita sorry human development index चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भन्यो भने 0.650 पुर्याउने लक्ष्य राखिएको छ है। यो भनेको चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य भयो कि इक्जाममा सोद्धाखेरि तपाईहरुलाई सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य छ भनेर सोध्छ। त्यो भनेको दीर्घकालीन लक्ष्य 2101 भन्न बित्तिकै दीर्घकालीन र चाहिँ छ यो चाहिँ 85-86 भन्न बित्तिकै चाहिँ यो सोह्रौँ योजनाको अन्त्य अथवा सोह्रौँ योजनाको राष्ट्रिय लक्ष्य 2101 को लक्ष्य भनेको चाहिँ 2101 सम्म नेपालको चाहिँ मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.760 पुर्याउनु पर्यो भन्ने कुरा हो। अब यो युएनडिपीले चाहिँ युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामले चाहिँ मापन गर्दो रहेछ हैन, मानव विकास सूचकाङ्क मापन गर्ने निकाय। हाल नेपालको स्थान कति स्थानमा छ त हेर्नु त, हाल एसडिआईमा नेपालको स्थान विश्वमा चाहिँ है, नेपालको स्थान कति स्थानमा छ ल भन्नु त? हाल मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा छ भन्यो भने के भन्नुहुन्छ? हाल चाहिँ नेपाल 145औँ स्थानमा छ। पछिल्लो तथ्याङ्क अनुसार नेपाल 145औँ स्थानमा छ मानव विकास सूचकाङ्कको। र विश्वमा चाहिँ धेरै मानव विकास सूचकाङ्क भएको भनेर पनि लेखिदिनुहोस्। विश्वमा धेरै कुन छ, कुन देशको? आइसल्यान्ड होइन, विश्वमा धेरै चाहिँ आइसल्यान्डको छ। आइसल्यान्डको, यो आइसल्यान्डको चाहिँ आइसल्यान्डको रहेको छ मानव विकास सूचकाङ्क धेरै। र थोरै भनेको कसको छ त? थोरै भनेको चाहिँ दक्षिण सुडान, साउथ सुडान है, दक्षिण सुडानको चाहिँ थोरै मानव विकास सूचकाङ्क रहेको छ विश्वको हिसाबले हेर्ने हो भने। र सार्कको कुरा पनि सोधिरहेको हुन्छ। सार्कको चाहिँ धेरै मानव विकास सूचकाङ्क भएको देश भनेको चाहिँ, सार्कको चाहिँ धेरै मानव विकास सूचकाङ्क भएको देश भनेको चाहिँ है, सार्कको सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको देश चाहिँ कुन हो भनेर तपाईँलाई भन्यो भने श्रीलङ्का भनेर बुझ्ने। र थोरै मानव विकास सूचकाङ्क भएको चाहिँ अफगानिस्तान। ल अफगानिस्तान, श्रीलङ्का र अफगानिस्तान है त। श्रीलङ्का चाहिँ धेरै, अफगानिस्तान भनेको चाहिँ थोरै मानव विकास सूचकाङ्क भएको देश हो। यो चाहिँ थोरै विश्वको पनि नोट गर्नु, अरू डिटेलमा चाहिँ हामी त्यो के भन्छ समसामयिक पढ्दाखेरि अरू डिटेलमा हामी हेरौँला, प्रमुख 5 अन्तिम। र अहिले चाहिँ नेपाल एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले विश्वको 145औँ स्थानमा पर्छ, 0.622 अहिले हाल नेपालको एसडिआई चाहिँ यति छ है युएनडिपीका अनुसार। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल ल अरू केही छ सोध्नुपर्ने भने सोध्नुहोस्। यो आजको क्लास हो, आज बिहानको क्लास हो। यो चाहिँ जुममा समस्या देखियो, त्यो भएर मैले फेसबुकमा लाइभ गरिदिएको है। जुममा समस्या देखियो, त्यो भएर फेसबुकमा लाइभ गरिदिएको। सार्कको धेरै मालदिप्स होइन, होइन श्रीलङ्का हो है। ओके, रेकर्डेड त लाइभ नै छ त है, लाइभै छ त। ल यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अनि त्यस्तै गरेर चाहिँ है, अनि त्यसै गरेर चाहिँ अर्को कुरा के ख्याल गर्नु पर्यो है, अर्को कुरा के ख्याल गर्नु पर्यो त, यो चाहिँ मानव विकास सूचकाङ्कको अवस्था भयो। अब हामीले गरिबीको पनि अहिलेको अवस्था के छ भन्ने कुरा थोरै म तपाईँहरूलाई भन्छु। ल अर्को लेख्नुहोस् गरिबीको अवस्था भनेर। ल अर्को लेख्नुहोस् गरिबीको अवस्था। ल अब अर्को चाहिँ गरिबीको अवस्था भनेर लेख्नुहोस् त। अहिलेको चाहिँ निरपेक्ष गरिबी, सापेक्षको गरिबी अवस्था के छ, प्रदेशगत अवस्था, त्यो कुराहरू पनि सरसर्ती हेरिहालौँ है त। ल यो लेख्नुभयो, मानव विकास सूचकाङ्क कपी गर्नुभयो। ल यति भइसकेपछि ल चाहिँ गरिबी भनेर लेख्नुहोस्। ल नेपालमा चाहिँ गरिबीको अवस्था र यसका लक्ष्यहरू के के रहेको छ विभिन्न आधारहरूमा म तपाईँहरूलाई भनिदिइहाल्छु। गरिबीको अवस्था भनेर लेख्नुहोस्। नेपालमा चाहिँ गरिबी, नेपालमा गरिबी, नेपालमा गरिबी। अब जस अन्तर्गत चाहिँ यहाँ आधार भनेर लेख्नुहोस्, आधार भनेर लेख्नुहोस्। अनि त्यसै गरेर चाहिँ यता निरपेक्ष गरिबीको अवस्था के छ है, निरपेक्ष गरिबी आधार, निरपेक्ष गरिबी अथवा जसलाई हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भन्छौँ, निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या है, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, जनसङ्ख्या। अनि त्यसै गरेर चाहिँ अर्को सापेक्ष गरिबी अथवा बहुआयामिक गरिबी है त। अर्को लेख्नुहोस् सापेक्ष गरिबी, सापेक्ष गरिबी र चाहिँ बहुआयामिक गरिबी, बहुआयामिक गरिबी, बहुआयामिक गरिबी। ल यो दुई प्रकारको गरिबी, एउटा चाहिँ निरपेक्ष गरिबी, अर्को सापेक्ष गरिबी। र चाहिँ यो विभिन्न आधारमा चाहिँ अहिले नेपालको गरिबीको अवस्था के छ, एकदम मजाले तपाईँलाई पढ्न सजिलो हुने गरी यहाँ चाहिँ तपाईँहरूलाई तथ्याङ्कीय आधारमा भनिदिन्छु। सुरुमा हामीले के बुझ्नु पर्यो भने यो निरपेक्ष गरिबी र सापेक्ष गरिबीमा चाहिँ के भिन्नता छ त है। निरपेक्ष गरिबी र सापेक्ष गरिबी भनेको के हो त, त्यो कुरा सबैभन्दा सुरुमा बुझ्नु पर्यो। हेर्नुहोस् है, निरपेक्ष गरिबी भनेको चाहिँ कस्तो हो भने खास गरिबी, आधारभूत आवश्यकता समेत पूर्ति गर्न नसक्ने अवस्थामा रहेको जनसङ्ख्यालाई चाहिँ हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अथवा निरपेक्ष गरिबी भन्छौँ। अब आधारभूत आवश्यकता भनेको गाँस बास कपास पनि पूर्ति गर्न नसक्ने जनसङ्ख्या। हामी गरिबी भन्न बित्तिकै के बुझ्छौँ? गरिबी भन्न बित्तिकै गाँस बास कपास पनि पुरा गर्न नसकेको अवस्थालाई गरिबी भन्ने बुझाउँछ नि हो। त्यही भएर निरपेक्ष गरिबी भनेको चाहिँ यो खास गरिबी हो साथीहरू है। निरपेक्ष गरिबी भनेको चाहिँ यो खास गरिबी हो है। खास गरिबी मापन चाहिँ यही हो। र अर्को गरिबीको प्रकार चाहिँ सापेक्ष गरिबी अथवा बहुआयामिक गरिबी भन्छ। यसलाई चाहिँ हामी तुलनात्मक गरिबी भन्छौँ। के भन्छौँ? तुलनात्मक गरिबी भन्छ क्या। यसलाई चाहिँ तुलनात्मक गरिबी। जस्तै तपाईँलाई इक्जाममा अब धनी र गरिब बिचको भिन्नता पत्ता लगाउन कुन कस्तो प्रकारको गरिबी मापन गरिन्छ भन्यो भने सापेक्ष गरिबी मापन गरिन्छ। यसले अन्तर पत्ता लगाउँछ, तुलना गर्छ। जस्तै इक्जाम्पलको लागि सापेक्ष गरिबीले कसरी तुलना गरिदिन्छ भने एलन मस्क धनी हो, अरू गरिब हुन्, एलन मस्कको अगाडि। विनोद चौधरी धनी हो, अरू गरिब हुन्। बाइक चढ्ने चाहिँ गरिब हो, कार चढ्ने धनी हो। बाइक चढ्ने धनी हो, साइकल चढ्ने गरिब हो। बाइक र साइकलको अगाडि, साइकल चढ्ने र पैदल हिँड्ने मान्छेको अगाडि साइकल चढ्ने मान्छे धनी हो, पैदल हिँड्ने मान्छे गरिब हो। यहाँ पैदल हिँड्ने मान्छे भन्दा त साइकल चढ्ने मान्छे धनी देखियो नि, साइकल चढ्ने मान्छे भन्दा त बाइक चढ्ने मान्छे धनी देखियो नि, बाइक चढ्ने धनी, साइकल चढ्ने गरिब, अनि कार चढ्ने धनी, बाइक चढ्ने गरिब, हैन। यसरी त के गर्छ, तुलना गरिदिन्छ, तुलनात्मक गरिबी। त्यो भएर सापेक्ष गरिबी भनेको यसलाई हामीले खास गरिबी भनेर भन्दैनौँ। र अर्को सापेक्ष गरिबी, बहुआयामिक गरिबीले चाहिँ अर्को के कुरालाई पनि जोड दिन्छ भने यो आर्थिक रूपमा गरिब हुनु अथवा आर्थिक रूपमा कमजोर हुनु मात्रै चाहिँ गरिब होइन भन्ने कुराले जोड दिन्छ। यसले के भन्छ भने सापेक्ष गरिबी अथवा बहुआयामिक गरिबीले चाहिँ आर्थिक रूपमा कमजोर हुनु मात्रै गरिब होइन, शारीरिक, सामाजिक, मानसिक रूपमा पनि कमजोर छ भने त्यो पनि गरिबी हो भन्छ। भन्न खोजेको सामाजिक हेर्ने दृष्टिकोण कमजोर छ। ल मानौँ 10 तलाको घर छ, अरबौँ पैसा कमाएको छ, तर समाजले हेर्दाखेरि उसलाई चाहिँ यो भ्रष्टाचार गरेर कमाएको पैसा त हो नि, यो ब्ल्याक मनी त हो नि भनेर हेर्ने दृष्टिकोण उसको चाहिँ समाजले हेर्ने उसलाई दृष्टिकोण कमजोर छ, सामाजिक रूपमा ऊ कमजोर छ भने त्यो पनि गरिबी हो भन्छ। शारीरिक र मानसिक कमजोर छ भने त्यो पनि गरिबी हो भन्छ। यसले आर्थिक कुरालाई मात्रै जोड दिँदैन। यसरी चाहिँ हामीले गरिबीको सन्दर्भमा निरपेक्ष गरिबी र सापेक्ष गरिबी, त्यो भएर निरपेक्ष गरिबी हामीले 2101 सम्म शून्यमा झार्छौँ। यो शून्यमा झार्न सकिन्छ, यो त आधारभूत आवश्यकता पुरा नगरेको जनसङ्ख्या त हो नि, यसलाई हामी शून्यमा झार्न सक्छौँ, जिरोमा झार्न सक्छौँ। तर निरपेक्ष गरिबीलाई न्यूनीकरण गर्ने हो, त्यो भएर यो 3% पुर्याउने लक्ष्य छ 2101 सम्म है। यसरी बुझ्नु पर्यो। अब यो आधारको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, अब यो आधारको सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो भने यो आधारको सन्दर्भमा चाहिँ यो टेक्निकल साथीहरूको आजभोलि यति धेरै समस्या आइरहेछ, यो टेक्निकल साथीहरूले सुधार गर्नु होला है। यो चाहिँ जुम क्रिएटै भएको थिएन आज है, यो टेक्निकल साथीहरू सुन्दै हुनुहुन्छ भने ल मभन्दा मेरो जियाब धनी छिन् सर, आफू त गरिब भन्नुभएको छ, हो र? त्यो पनि राम्रै कुरा हो त, कोही त धनी भयो नि त तपाईँभन्दा होइन। ल ओके, अब आधार भनेको चाहिँ एउटा हामीले हालको अवस्था हेरौँ है। हालको अवस्था नेपालको हालको अवस्था चाहिँ के छ त? हालको अवस्था है नेपालको चाहिँ हालको अवस्था भनौँ न, नेपालको समग्र नेपालको चाहिँ हालको अवस्था के छ, अनि त्यसै गरी ग्रामीण क्षेत्रको अवस्था के छ, ग्रामीण क्षेत्रको अवस्था के छ, सहरी क्षेत्रको अवस्था के छ, सोह्रौँ योजनाको लक्ष्य भनेको 2085-86 को लक्ष्य के छ है। 2085-86 को लक्ष्य भनेको के हो भनेपछि चाहिँ फेरि गाली गर्छु म, सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य भनेको, अनि 2101 को लक्ष्य के छ त, 2101 को लक्ष्य भनेको चाहिँ के छ त। हेर्नु, यसरी तपाईँहरूलाई मुख्य आधार बनाएर भनिदिन्छु अनि तपाईँलाई पढ्न सजिलो हुन्छ है। ल हेर्नु त, यहाँ के बुझ्नु पर्यो भने हेर्नुहोस् है, हालको अवस्था के छ, ग्रामीण क्षेत्रको अवस्था के छ, सहरी क्षेत्रको भनेको चाहिँ सापेक्ष गरिबी निरपेक्ष गरिबीको अवस्था के छ, त्यो कुरा जोड दिएको हो। अनि त्यसै गरेर चाहिँ 85-86 को लक्ष्य के छ, अनि त्यसै गरेर चाहिँ 2101 को लक्ष्य के छ भनेर भन्न खोजेको छ तपाईँहरूलाई है। अब यस अन्तर्गत के बुझ्नु पर्यो भने नेपालको हालको अवस्था निरपेक्ष गरिबी कति छ, 20.27% है, 20.27 अथवा चाहिँ यसलाई 20.27%लाई चाहिँ एप्रोक्सिमेटली कति भनेर लेख्दा पनि हुन्छ, 20.3% लेख्दा पनि हुन्छ। कतै कतै 20.3 लेखाएको छ, कतै कतै 20.27 लेखाएको छ, कुरा एउटै हो। अर्को बहुआयामी गरिबी कति छ नेपालको, समग्र नेपालको हालको अवस्था चाहिँ बहुआयामी गरिबी 17.4% रहेको छ है। 20.27 निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या र चाहिँ 17.4 भनेको चाहिँ हालको अवस्थाको के को सापेक्ष गरिबीको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ग्रामीण क्षेत्रको चाहिँ निरपेक्ष गरिबी कति छ, ग्रामीण क्षेत्रको 24.66% रहेको छ, 24.66% रहेको छ र सापेक्ष गरिबी ग्रामीण क्षेत्रको कति छ, 28% रहेको छ। हेर्नु त, ग्रामीण क्षेत्रको सापेक्ष गरिबी कति छ भन्यो भने 28, ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी कति छ भन्यो भने 24.66% भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि सहरी क्षेत्रको चाहिँ निरपेक्ष गरिबी 18.34% छ र सापेक्ष गरिबी कति छ, 12.34% है। यो चाहिँ 18.34% र 12.34% भनेर बुझ्नु पर्यो। 85-86 को लक्ष्य भनेको के को, निरपेक्ष गरिबीको चाहिँ 12% लक्ष्य रहेको छ भनेको 85-86 सम्म 12% पुर्याउने भन्ने हो। के त निरपेक्ष गरिबी, सापेक्ष गरिबी चाहिँ मापन गरिएको छैन है 85-86 को लक्ष्य। 2101 सम्म के निरपेक्ष गरिबी 0% पुर्याउने र चाहिँ सापेक्ष गरिबी 3% पुर्याउने लक्ष्य राखिएको छ। यो चाहिँ 2101 को लक्ष्य भयो भनेको दीर्घकालीन लक्ष्य। 2101 सम्म दीर्घकालीन लक्ष्यसम्म चाहिँ है, दीर्घकालीन लक्ष्यसम्म चाहिँ निरपेक्ष गरिबी भनेको चाहिँ कति पुर्याउने त, निरपेक्ष गरिबी भनेको चाहिँ, निरपेक्ष गरिबी भनेको है यो कुरा चाहिँ बुझ्नु पर्यो है त।
ल ठिक छ, ओके साथीहरू है। ओके, अब यस सँगसँगै चाहिँ कहिलेकाहीँ क्षेत्रगत अवस्था, जिल्लागत अवस्था भनेर पनि सोधिन सक्छ। जस्तै अस्ति भर्खरै कोशी सातौँलाई सोध्यो, गण्डकीलाई पनि गत वर्ष सोधेको थियो यो क्वेसन। प्रदेशगत अवस्था र जिल्लागत अवस्थाको कुरा गर्ने हो भने जस्तै हेर्नु है, प्रदेशगत अवस्था हेर्ने हो भने गरिबीको चाहिँ है, गरिबीको प्रदेशगत अवस्था अन्तर्गत चाहिँ धेरै गरिबी दर भएको प्रदेश र थोरै गरिबी दर भएको प्रदेश भन्छ क्या। हेर्नु है, धेरै गरिबी दर भएको सातवटा प्रदेशमध्ये धेरै गरिबी दर भएको चाहिँ प्रदेश कुन हो, थोरै गरिबी दर भएको प्रदेश कुन हो भनेर भन्छ। धेरै गरिबी दर र थोरै गरिबी दर भएको प्रदेश कुन हो, गरिबी दर भएको प्रदेश कुन हो, धेरै गरिबी र थोरै गरिबी दर भएको प्रदेश, जस अन्तर्गत चाहिँ सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेश। सुदूरपश्चिम प्रदेश भनेको धेरै गरिबी दर भएको प्रदेश हो हैन, 34.16% सुदूरपश्चिम प्रदेशको गरिबी छ र थोरै गरिबी दर भनेको चाहिँ गण्डकी प्रदेश है। सुदूरपश्चिम प्रदेश भनेको चाहिँ कति छ त गरिबी दर? सुदूरपश्चिम प्रदेशको चाहिँ गरिबी दर भनेको चाहिँ 34.16% भनेर बुझ्नु पर्यो, जुन सबैभन्दा धेरै हो। थोरै गरिबी दर भएको चाहिँ गण्डकी प्रदेश हो, कति? 11.88% चाहिँ गरिबी दर रहेको छ। हेर्नु त, 11.88% गरिबी दर रहेको गण्डकी सातवटा प्रदेशमध्ये सबभन्दा गरिबी दर थोरै रहेको, न्यून रहेको भन्ने कुरा बुझ्नु पर्यो र धेरै रहेको सुदूरपश्चिम प्रदेश 34.16%। यो प्रदेशगत अवस्था हो। अर्को रहेको छ जिल्लागत अवस्था। जिल्लागत अवस्थामा पनि त्यही हो। अब धेरै चाहिँ गरिबी दर भएको जिल्ला कुन हो र थोरै गरिबी दर भएको जिल्ला कुन हो त भनेर तपाईँलाई सोध्ने हो। धेरै र थोरै। हेर्नु त, जिल्लागत अवस्था हेर्ने हो भने 77वटा जिल्लामा धेरै गरिबी दर भएको चाहिँ अछाम हो र थोरै गरिबी दर भएको चाहिँ जिल्ला कुन हो भन्यो भने कास्की हो। 77वटा जिल्लाको चाहिँ डेटा हेर्ने हो भने अछामको चाहिँ 77वटा जिल्लामध्ये सबभन्दा धेरै गरिबी दर भयो हैन। अछाममा चाहिँ कति छ? अछाममा भनेको चाहिँ 49.58% छ, 49.58% र चाहिँ कास्कीमा कति छ? 5.63% मात्रै गरिबी दर छ। हेर्नु त, कास्कीमा सबैभन्दा थोरै 77वटा जिल्लामा 5.63% गरिबी दर रहेको कास्की सबभन्दा थोरै भयो, 5.63 अथवा कम भयो। र धेरै भनेको अछाम 49.58% गरिबी अछाममा छ, जुन 77वटा जिल्लामध्ये सबभन्दा धेरै हो साथीहरू, जिल्लागत हेर्ने हो भने। अब त्यस्तै गरी स्थानीय तहगतको कुरा गर्ने हो भने हेर्नु है, स्थानीय तहको कुरा गर्ने हो भने धेरै र थोरै, धेरै चाहिँ गरिबी भएको कुन हो त? धेरै गरिबी रहेको चाहिँ हाम्रो जाजरकोटको जुनी चाँदी गाउँपालिका हो। जाजरकोटको जुनी चाँदी गाउँपालिका, जाजरकोटको जुनी चाँदी गाउँपालिका, जुनी चाँदी गाउँपालिका भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। जुनी चाँदी गाउँपालिका, जुनी चाँदी गाउँपालिका हैन। र थोरै गरिबी भएको चाहिँ हाम्रो चाहिँ कहाँ हो त? मुस्ताङको घरपोजोङ गाउँपालिका हो। मुस्ताङको घरपोजोङ, मुस्ताङको घरपोजोङ गाउँपालिका है। मुस्ताङको चाहिँ मुस्ताङको घरपझोङ गाउँपालिका भन्छ, घरपझोङ गाउँपालिका। यो घरपझोङ गाउँपालिका भनेको चाहिँ सबैभन्दा थोरै गरिबी भएको, गरिबी दर भएको स्थानीय तह 753वटा स्थानीय तहमध्ये, जस अन्तर्गत कति छ त? यो चाहिँ 1.18% चाहिँ मुस्ताङको घरपजोङ गाउँपालिकाको छ। जाजरकोटको जुनी चाँदी गाउँपालिकाको चाहिँ 77.89%। कति धेरै गरिबी छ हेर्नु त, 77.89% चाहिँ जाजरकोटको जुनी चाँदी गाउँपालिकाको गरिबी दर छ, जुन 753वटा स्थानीय तहकै सबभन्दा धेरै हो। र थोरै मुस्ताङको घरपोजोङको 1.18% छ है, 1.18% घरपोजोङ गाउँपालिका। यो घरपोजोङ गाउँपालिका भनेको मुस्ताङ जिल्लामा पर्छ, जुन सबभन्दा थोरै र सबैभन्दा धेरै जाजरकोटको जुने चाँदी गाउँपालिकाको 77.89%। यो चाहिँ कहिलेकाहीँ प्रदेशगत, जिल्लागत र स्थानीय तहगतको गरिबी दरको अवस्था सोध्न सक्छ, यो कुरा ख्याल गर्ने। र अर्को मैले भनिसकेँ, यो एकदमै महत्त्वपूर्ण छ है, यो पनि महत्त्वपूर्ण नै हो। नेपालको चाहिँ गरिबी अन्तर्गत निरपेक्ष गरिबी, सापेक्ष गरिबी, यो चाहिँ अब रिटर्नमा पनि काम लाग्छ। जस्तै अब यता निजामतीतिरको अनि शिक्षक सेवाको सामाजिकको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ यो रिटर्नमा पनि काम लाग्ने डेटा हो। एकदमै आधार बनाएर तपाईँहरूलाई दुईटै प्रकारको गरिबी चाहिँ यहाँ सेपरेटली छुट्याइदिएको छु।